होइन, यो मेरो पहिलेदेखिकै गेटअप हो हुन चाहिँ।
चाहिँ संसद
हजुर
अहिले चाहिँ अलिकति यो इन्फ्लुएन्स अलिकति बालेन शाहको पनि हो,
पुर्याउने कुरामा हामी ढुक्क भएका छौँ। त्यसै गरी माइली
हजुर हजुर।
एउटा यो पार्टीगत प्रदर्शन पनि हो।
हस्ताज्यू यहाँ पनि गएर उम्मेदवारको हातबाट ब्याज लिइदिनु होला अनुरोध गर्दछौँ।
होइन, म पनि सुरुमा बालेन शाह आउनुभयो कि भन्ने लागेको थियो होइन, अनि यहाँ
25,000 भोटले उहाँले जित्नुहुन्छ।
त्यसै गरी आइसक्नु
20 देखि 25 हजार भोटले।
हामीले अब नयाँ पुस्ता हुनुहुन्छ उहाँ, नयाँ पुस्तालाई हामी नयाँ विकासको लागि देशमा ल्याउन चाहन्छौँ होइन।
भएको छ। त्यसै गरी रमेश बानियाज्यू छुट्नु भए जस्तो छ। रमेश बानियाज्यूलाई पनि अगाडि आएर हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर ब्याज लगाइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी विष्णु कोइराला हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी अनुरोध चौधरी हुनुहुन्छ, यहाँ पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी अब ढकाल हुनुहुन्छ, अभय ढकाल हुनुहुन्छ, यहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी विजय पोखरेल हुनुहुन्छ, यहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी सुरेन्द्र कार्की हुनुहुन्छ, यहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। अहिले मैले बोलाएका नामहरू सम्पूर्ण भद्रपुर बसबाट हुनुहुन्छ। त्यसै गरी पिकी उराउज्यू हुनुहुन्छ, पिकी उराउलाई पनि अगाडि आएर ब्याज लगाइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी जेम उराउ हुनुहुन्छ, जेम उराउलाई पनि अगाडि आएर ब्याज लगाइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी फुलमणी उराउ उहाँलाई पनि अगाडि आएर ब्याज लगाइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी छमी हस्ता उहाँलाई पनि अगाडि आएर ब्याज लगाइदिनु हुन अनुरोध गर्दछौँ। हामीसँग ब्याजलाई सहयोग गर्दै हुनुहुन्छ टिका बुढाथोकी, काठमाडौँबाट आउनुभएको छ हामीलाई सहयोग गर्न। टिका बुढाथोकी हाम्रो टङ्क बुढाथोकी जो अशोक सरज्यू सम्झिन्छौँ, टङ्क बुढाथोकी भन्ने बित्तिकै उहाँको दाजु हुनुहुन्छ टिका बुढाथोकी, आफूले ठुलो उद्योग सञ्चालन गर्नुभएको छ। त्यसै गरी मिना सास्त्रिया उहाँलाई पनि अगाडि आएर ब्याज लगाइदिनु हुन अनुरोध गर्दछौँ। भाग्य सर कता हुनुहुन्छ? भाग्य नेउपाने सर पनि हामीसँग हुनुहुन्छ, उहाँले पनि सहयोग गरिराख्नु भएको छ। त्यसै गरी टिकरी मुर्मु, टिकरी मुर्मु उहाँले पनि अगाडि ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी अनिल टुडूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ, यहाँलाई पनि अगाडि आएर ब्याज दिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी घुमा हस्ता उहाँलाई पनि अगाडि आएर ब्याज दिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी चन्द्र कोइरालाजी हुनुहुन्छ, यहाँलाई पनि अगाडि आएर ब्याज दिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी रञ्जित कुमार हुनुहुन्छ, यहाँलाई पनि उम्मेदवारको हातबाट ब्याज दिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी सुमन हेम्ब्रम हुनुहुन्छ, यहाँलाई पनि अगाडि आएर ब्याज दिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी लखन हस्ता हुनुहुन्छ, लखन हस्तालाई पनि अगाडि आएर ब्याज दिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी बबी नेपालज्यूलाई पनि अगाडि आएर ब्याज दिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी विष्णु घिमिरेज्यूलाई पनि अगाडि आएर ब्याज दिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी दुर्गा उप्रेती पोखरेल उहाँलाई पनि अगाडि आएर दिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी ज्योति दाहाल उहाँलाई पनि आएर उम्मेदवारको हातबाट ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी देविना भेटवाल उहाँलाई आएर ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी श्यामकुमारी चौधरी यहाँलाई पनि अगाडि आएर ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ। र काठमाडौँबाट आउनुभएका रामबहादुर रोकाज्यू यहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ, यहाँको पनि उम्मेदवारको हातबाट ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी भद्रपुर 5 निवासी रमेश बानियाज्यू यहाँलाई पनि अगाडि आएर ब्याज दिएको अनुरोध गर्दछौँ।
झापा क्षेत्र नम्बर 1बाट निसा डाँगीलाई राजसभाबाट हुनुहुन्छ नि, उहाँलाई जिताउनु चाहिँ किन लु त्यो चाहिँ भनिदिनु त।
र
उहाँ युवा पनि हो, पहिले पनि ज्वलन्त रूपमा संसदमा कुरा उठाएको कारणले गर्दाखेरि जनताको कुरा उठाएर योचोटि जिताउन उहाँलाई जरुरत छ।
हामी राष्ट्रिय स्वतन्त्र पार्टीको यो घर दैलोको अन्तिम दिन आज यस ठाउँमा आइसकेका छौँ
ए, अनि यहाँको माहौल कस्तो पाउनु भएको छ तपाईँले?
र आज प्रवेश गर्ने साथीहरू धेरै हुनुहुन्छ।
यहाँ त लगभग एकदम राम्रो माहौल छ। 20 देखि 25,000 भोटले उहाँले जित्नुहुन्छ।
त्यसै गरी भद्रपुर 10 निवासी राजु लिम्बूज्यू,
20 देखि 25 हजार भोटले जित्नुहुन्छ।
भने पछाडि
राजु लिम्बुज्यूलाई पनि अगाडि आएर उम्मेद्वार हातबाट ब्याज लिइदिनु हुन अनुरोध गर्दछु।
राम्रो माहौल छ। अहिले 200-300 मान्छे काङ्ग्रेस एमालेबाट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिरहेछन्।
हजुर हजुर,
यही हिसाबले हेर्ने भनेदेखि 20देखि 25 हजार रुपियाँ भोटले उहाँले जित्ने सम्भावना।
विशाल सोरेनज्यू, यहाँलाई पनि अगाडि गएर
भनेपछि तपाईँले समग्रमा यहाँको माहौल राम्रो पाउनुभएको छ?
यहाँको माहौल धेरै राम्रो छ।
उम्मेद्वारको हातबाट ब्याज लिइदिनु हुन अनुरोध
ए हस्,
200।
गर्दछु।
200% नै जित्ने छ।
सुशील हस्ताज्यू, हामी अब परिवर्तनमा यो देशको मुहार फेर्ने कुरामा हाम्रो पनि होस्टमा अहिले रहनेछ भन्दै
धन्यवाद। ल, म यो झापा क्षेत्र नम्बर 1 मा रासपाको उम्मेदवार निसा डाँगी हुनुहुन्छ होइन? तपाईँहरू अहिले त्यही कार्यक्रममा हुनुहुन्छ नि त, किन जित्नुपर्छ निसा डाँगीले त्यो भनिदिनु न।
उहाँहरू आइसक्नु भएको छ।
निशा डाँगीले अब नयाँ पुस्ता हुनुहुन्छ उहाँ, नयाँ पुस्तालाई हामी नयाँ विकासको लागि देशमा ल्याउन चाहन्छौँ होइन।
त्यसै गरी रमेश बानियाजी छुट्नु भए जस्तो छ। रमेश बानियाज्यूलाई पनि अगाडि आएर ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ।
पुरानालाई हामीले यत्रो वर्ष हेरेका छौँ, नयाँ पुस्ता चाहियो। अब जेनजी युवाहरूको लागि जेनजी नै चाहियो भन्ने हाम्रो धारणा।
यो हौसला, यो उत्साह राष्ट्रिय स्वतन्त्र पार्टी झापा हामीले संयमता अपनाउने हो, अब
ए ल हुन्छ, धन्यवाद। नमस्ते, हजुरको नाम के हो?
मेरो नाम मनिष सुनसार,
हामीले धैर्यता
हजुर।
म भद्रपुर 9
अपनाउने हो र अब हामीले
ए अनि यो झापा क्षेत्र नम्बर 1 होइन त?
नम्बर वार्डबाट। हजुर, क्षेत्र नम्बर 1 हो।
प्रयोग गरेर मतदान गर्ने हो अनि हामी विजयको
म क्षेत्र नम्बर 1 को मतदान।
हजुर।
नजिक अनि निश्चित पुग्नेछौँ।
भने पछाडि यो क्षेत्र नम्बर 1 मा चाहिँ अहिले रासपाको उम्मेदवार निसा डाँगी हुनुहुन्छ, हामीसँगै अगाडि हुनुहुन्छ होइन?
त्यसै गरी हामीसँग सरिता चौधरीज्यूलाई अगाडि आएर उम्मेद्वारको हातबाट
उहाँलाई नै किन भोट हाल्ने त?
निशा डाँगीलाई धेरै हेरियो, अरूलाई
ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ।
हजुर हजुर हजुर
धेरै हेरियो। 35-45 वर्षदेखि हामीले धेरैजनालाई हेरिसक्यौँ।
हजुर हजुर
हामीले सबै पार्टी पनि हेऱ्यौँ,
यो उत्साह झापा एकको
हजुर
सबै पार्टीमा कुद्यौँ पनि,
उत्साह हो, यो उत्साह भद्रपुरको
हजुर हजुर।
एकचोटि चाहिँ राजसभालाई हेरौँ भनेर हामीले युवा नेता निशा डाँगीलाई छनौट गरेको हो।
उत्साह हो अनि यो उत्साह समाजमा परिवर्तनकारी नेपालीहरूको उत्साह हो।
अनि भने पछाडि यसपालि परिवर्तन गर्ने सोचमा हुनुहुन्छ?
त्यसै गरी हामीसँग मन्जु तालपुरियाज्यू हुनुहुन्छ।
परिवर्तन अवश्य हुन्छ, परिवर्तन अवश्य हुन्छ।
मन्जु तालपुरियाज्यूलाई पनि अगाडि आएर उम्मेद्वारको हातबाट
ए हस् हस्, धन्यवाद।
हुन्छ।
ब्याज पुण्यवती बानियाज्यू,
झापा क्षेत्र नम्बर 1 रासपाका उम्मेदवार निसा डाँगी चाहिँ यो क्षेत्रमा हुनुहुन्छ र आज चाहिँ रोड सो गर्दा गर्दै यहाँनिर केही अब ब्याजहरू लाउनेदेखि लिएर विभिन्न यो मन्दिर छेउमा चाहिँ सबैजना भेला हुनुभएको रहेछ र उम्मेदवारको गुनासो पनि सुन्दै हुनुहुन्छ र विभिन्न कुराहरूमा अहिले चाहिँ अब आज बेलुका रातिदेखि चाहिँ 12 बजीदेखि प्रचार प्रसार पनि सकिनेछ।
यहाँलाई पनि अगाडि आएर ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ। मीरा मुर्मुज्यू,
अनि त्यो कारणले गर्दाखेरि प्रचार प्रसार मौन अवधि सुरु हुनेछ।
हजुर पनि अगाडि आएर उम्मेद्वारको हातबाट ब्याज लगाइदिएर
त्यही भएर आजको दिन चाहिँ एकदम तीव्र छ उहाँको चुनाव प्रचार प्रसार।
सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।
अब के हुन्छ त्यो त चुनावको रिजल्ट आए पछाडि थाहा हुन्छ।
त्यसै गरी मायादेवी दाहालज्यू, तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँहरूले पनि आफूलाई मन परेको मतदाता जसले चाहिँ देशको लागि केही गर्न सक्छ उहाँलाई अत्याधिक मत दिएर जिताउनु होला भन्न चाहन्छु।
मायादेवी दाहालज्यू अगाडि आएर उम्मेद्वारको हातबाट ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ। हामी यो अभियानको यो हौसला झापा एकले निशा डाँगी जस्तो युवा जुझारू उम्मेद्वारलाई संसदमा पठाउने हामी निश्चित भइसकेको छ।
हाम्रो युट्युबर, हाम्रो कन्टेन्ट क्रिएटर भाग्य नेउपाने पनि हामीसँग हुनुहुन्छ अहिले। अनि त्यही भएर यहाँनिर फोटो खिचाउन जानेको सङ्ख्या चाहिँ एकदम तीव्र छ। उहाँ हुनुहुन्छ भाग्य नेउपाने, फोटो खिच्न पुरै व्यस्त हुनुहुन्छ। र यता चाहिँ निसा डाँगी हाम्रो क्षेत्र नम्बर 1 रासपाका उम्मेदवार हुनुहुन्छ, युवा उम्मेदवार।
र रमेश बानिया सर जो काठमाडौँबाट आउनुभएको छ, काठमाडौँबाट झापा परिवर्तन गर्न भनेर आउनुभएको छ।
अब उहाँको बारेमा यो भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ।
रमेश बानिया सरलाई पनि ब्याज लिइदिएर उम्मेद्वारको हातबाट ब्याज लिइदिनु हुन अनुरोध
के के देखिन्छ म देखाउँदै जानेछु। नमस्कार, हजुरको परिचय दिनु न।
म दिवाकर मैनाली,
गर्दछौँ। यो उमङ्ग
हजुर हजुर
मेरो घर चाहिँ भद्रपुर 9 हो।
तपाईँहरूको यो
हजुर।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी झापा क्षेत्र नम्बर 1 सचिवालय सदस्य पनि हो।
जोस, यो हौसलाले, यो प्रवेशले झापा एकले यो उत्साहले निशा डाँगी जस्तो जुझारू
कतिपय त तपाईँलाई देखेर झुक्किनु पनि हुन्छ होला।
होइन, यो मेरो पहिलेदेखिकै गेटअप हो हुन चाहिँ।
उम्मेद्वारलाई चाहिँ संसद पुर्याउने
हजुर हजुर
अहिले चाहिँ अलिकति यो इन्फ्लुएन्स अलिकति ब्यालेन्स आएको पनि हो,
कुरामा हामी ढुक्क भएका छौँ। त्यसै गरी माइली
हजुर हजुर।
एउटा यो पार्टीगत प्रमोसन पनि हो।
हस्ताज्यू, यहाँ पनि गएर उम्मेद्वारको हातबाट ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ।
होइन, म पनि सुरुमा बालेन शाह आउनुभयो कि भन्ने लागेको थियो होइन। अनि यहाँ निसा डाँगीलाई जिताउनलाई हिँडिरहनु भएको छ होइन।
माइली हस्ताज्यूलाई
हजुर हजुर,
तपाईँले कस्तो माहौल पाउनु भएको छ त झापा क्षेत्र नम्बर 1 मा?
पनि ब्याज लिइदिनु हुन सहयोग गरिदिनु हुन साथीहरूलाई अनुरोध गर्दछौँ।
एकदमै राम्रो छ। योपालि हामीले 50% मत, सदर मतको अब 50% हाम्रो हुन्छ नै भनेर हामीले प्रत्येक 21 वडामा
हामी परिवर्तन गर्ने निर्वाचनको
हजुर
हामी पुगेका छौँ र त्यहाँ जनताहरू हामी पुग्दाखेरि एकदम उत्साहित
अन्तिम चरणमा छौँ। हामी भोलिदेखि यसरी
हजुर
एकदमै हुनुभएको छ।
खुलेर प्रचार गर्ने छैनौँ,
हजुर
त्यो हिसाबले पनि अब घन्टी बजाएर स्वागत गर्नुभएको छ।
प्रचार प्रसार गर्ने छैनौँ।
हजुर
त्यो हिसाबले हामीले राम्रो मतान्तरले लगभग 10,000 मतान्तरले
तसर्थ हामी आज यो सोचमा तपाईँहरूको
हजुर हजुर।
दोस्रो हुनेसँग हामी 10,000ले अगाडि हुन्छौँ।
घर दैलोमा फेरि पनि उपस्थित भएका छौँ। र त्यसै गरी चन्दा सोरेनज्यूलाई
हामी पहिलो पार्टी बन्दैछौँ,
पहिलो पार्टी बन्ने प्रयास गर्दै हुनुहुन्छ होइन त?
अगाडि आएर ब्याज लिइदिनु हुन अनुरोध
बन्दैछौँ।
अनि झापामा बालेन शाह पनि यहीँ हुनुहुन्छ, भेट भयो कि भएन?
गर्दछु। त्यसै गरी सवित्रा लिम्बूज्यू, तपाईँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ।
भेट भन्दा पनि हामीले भर्सक अरूले चाहिँ धेरै भेटोस् भनेर त्यो एउटा सोचेको थियो,
अगाडि आएर ब्याज लिइदिनु हुन
हजुर
तर उहाँको अलिकति स्वास्थ्य स्थितिको स्वास्थ्य अवस्था पनि अलिकति अप्ठ्यारो भएको थियो काठमाडौँको उसले गर्दा,
हार्दिक अनुरोध गर्दछौँ।
हजुर हजुर
र यहाँ पनि छोटो समयमा चारैवटा निर्वाचन क्षेत्र घुम्नु परेकोले प्रत्यक्ष त्यसरी भेट हुन अलिकति अप्ठ्यारो रह्यो।
र हाम्रो फोटो सेसनको कार्यक्रम
त्यही पनि हामी खुसी छौँ, उहाँ आइदिनु भयो,
हजुर।
विनोद ढकाल अनि विनोद
घुमिदिनु भयो।
समग्रमा अहिले चाहिँ यहाँका मान्छेले परिवर्तन खोजेका पाउनुभयो कि पाउनु भएको छैन?
कोइराला, दुईजना विनोद सरहरूलाई अगाडि आएर उम्मेद्वारको हातबाट ब्याज लिइदिनु हुन अनुरोध गर्दछौँ।
एकदमै एकदमै हाम्रो झापाले, विशेष गरी झापा क्षेत्र नम्बर 1 हाम्रो भद्रपुर 9-10 जुन पर्छ
विनोद ढकाल अनि विनोद कोइराला जो काठमाडौँबाट
हजुर।
यहाँका जनताहरूले एकदमै परिवर्तन खोजेछ र देशैभरि पनि एउटा घन्टीमय बनेको छ।
भर्खरै मात्र आइसक्नु भएछ, कल्पना सुवेदीज्यू, यहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ।
जेनजीहरूले जुन मुद्दाहरू उठाए त्यसको चाहिँ सम्बोधन गर्न सक्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर जब बालेन शाह आउनुभयो त्यो एउटा ठुलो आशा पलाएको छ, बढेको छ।
यहाँले पनि उम्मेद्वारको हातबाट ब्याज लिइदिनु र अनुरोध गर्दछौँ। र त्यसै गरी जमुना घिमिरेज्यू, यहाँलाई पनि अगाडि आएर उम्मेद्वारको हातबाट ब्याज लिइदिनु हुन अनुरोध गर्दछु।
अनि यहाँबाट थोरै बाहिर जाउँ होइन, झापा क्षेत्र नम्बर 5 को माहौललाई तपाईँ के भन्न चाहनुहुन्छ?
साथीहरूले सहयोग गरिदिनु होला।
5 को बारेमा मिश्रित जानकारीहरू आइरहेछन्।
हामी धेरै ठाउँमा जानु छ, धेरै अझै पनि धेरै वडा घुम्नु छ र टाइम अनुसारको सेड्युल बिग्रिरहेको अवस्था र सम्पूर्ण साथीहरूलाई धन्यवाद।
यद्यपि मलाई लाग्छ शाहलाई एउटा यो जेनजी आन्दोलन र यो अहिले समग्र नेपालको राजनीतिको एउटा प्रतीकको रूपमा चिनिन्छ, उदयमान शक्तिको रूपमा बुझिन्छ
र हामी आज धेरै कुरा राख्ने छैनौँ,
हजुर।
र कारणले आज रासोपाको एउटा माहौल भएको छ।
हामीसँग समय पटक्कै छैन र
झापा 5का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बालेन शाहलाई पक्कै जिताउनुहुन्छ र भारी मतान्तरले
युवाकर सरलाई मलाई एक मिनट भेटिदिनु हुन अनुरोध गर्दछु।
जिताउनुहुन्छ।
भनेपछि यसपालि युवाहरू परिवर्तन, झापा 1का विशेष गरी युवाहरू चाहिँ परिवर्तनको पक्षमा छन् है।
एकदमै एकदमै।
ल, यहाँलाई धन्यवाद।